नमस्ते, हजुरहरूलाई स्वागत छ मेरो YouTube channel Nepali recipe and vlog. आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। आज फेरि म हजुरमाझ एकदमै नयाँ खालको रेसिपी सेयर गर्न गइरहेको छु। आज चाहिँ मैले हजुरमाझ अमिलो पिरो ट्वाक्क परेको एकदमै मिठो स्वादिलो आलुको अचारको रेसिपी सेयर गर्न गइरहेको छु। यसलाई चाहिँ थोरै सामग्रीबाट पनि एकदमै छिटो छिटो र मिठो तरिकाले बनाउन सकिन्छ। अब ढिला नगरी यसलाई बनाउनुतर्फ जाउँ आवश्यक सामग्रीहरूबाट। यहाँ चाहिँ मैले आलुलाई बोइल गरेर यसरी तासेर मसिनो पिसमा कटिङ गरेर लिएको छु। त्यसपछि यहाँनिर हरियो खोर्सानी छ, थोरै मैले काँक्रालाई पनि मिक्स गर्न गइरहेको छु र यहाँनिर हरियो धनियाँ पनि छ र यहाँनिर मिक्स छोप छ। अचारलाई मिक्स गर्नको लागि मैले ठुलो यस्तो कचौरालाई लिएको छु। अब मैले यो बोइल गरेर कटिङ गरेको आलुलाई राखेँ। त्यसपछि हरियो धनियाँलाई पनि राखेँ, काँक्रालाई पनि राखेँ। अब चाहिँ यो मिक्स छोपलाई पनि राखिदिएँ। अब चाहिँ यो अचारलाई झान्नुपर्ने हुन्छ। झान्नको लागि यहाँनिर मैले सानो प्यानलाई लिएको छु। यसमा चाहिँ तेललाई राख्ने, तोरीको तेल। तेल तातिसकेपछि हामीले थोरै मेथीलाई राख्नुपर्ने हुन्छ। मेथी यत्तिको फुरेपछि चाहिँ मैले यो हरियो खोर्सानीलाई राखेको थिएँ। अब चाहिँ यसैमा बेसारलाई राख्ने। अब चाहिँ यो फ्राई भएको खोर्सानी र यो तेललाई यहाँ राख्ने। अब चाहिँ बाँकीको इन्ग्रिडियन्ट्सहरू यसमा मिक्स गर्दै जाने। थोरै मैले जिरा धनियाँको पाउडरलाई राखेँ, स्वादअनुसार नुन, पिरो बनाउनको लागि थोरै रातो धुलो खोर्सानीलाई पनि राखिदिएँ। हजुरहरू चाहिँ पिरो आफ्नो स्वादअनुसार राख्न सक्नुहुनेछ। अब चाहिँ अमिलो ट्वाक्क बनाउनुको लागि यो कागतीलाई राखेँ मैले। एकदमै रसिलो कागती छ। यसरी बनाएको आलुको अचार एकदमै स्वादिलो हुन्छ। मैले चाहिँ एउटा सिँगै कागतीलाई राखेँ। अब चाहिँ सफा हातले यसलाई एकदमै राम्रोसँग मसलाहरू लाग्ने गरी अचारलाई मिक्स गर्ने। यहाँ चाहिँ अमिलो पिरो ट्वाक्क मिलेको आलुको अचार बनेर खानको लागि रेडी भइसकेछ। यसलाई चाहिँ हजुरहरूले रोटीसँग, खानासँग, चिउरासँग जेसँग खाए पनि एकदमै स्वादिलो हुन्छ। हेर्नुहोस् त साथीहरू, हेर्दै कस्तो खाउँ खाउँ परेको छ। मैले चाहिँ अचारलाई यसरी सर्भ गरेँ। हेर्नुहोस् त साथीहरू, हेर्दै कस्तो खाउँ खाउँ लाग्ने भएको छ। एकदमै पिरो, अमिलो र स्वादिलोले भरिपूर्ण आलुको अचारलाई यसरी एकदमै छिट्टै तयार गर्न सकिन्छ। हजुरहरूलाई मेरो यो रेसिपी कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनु होला र पछि आएर जोइन हुने साथीहरूले लाइक, कमेन्ट, सेयरको साथसाथै सब्सक्राइब गरी छेउमै रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला र घन्टीलाई अल गरिदिनु होला। यस्तै यस्तै मिठो मिठो रेसिपीको भिडियो हजुरमा सबभन्दा पहिले आउनेछ भन्दै आजको भिडियोलाई मैले एन्ड गरेँ। Bye bye guys.